नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। अलिकति ढिला भइरहेको छ, पछिल्लो समय भिडियो अपडेटमा अलिकति नियमित हुन सकिरहेको छैन। यसबाट तपाईँहरूमा पर्नुभएको असुविधाप्रति क्षमा प्रार्थी छु नै। अलिकति कार्यव्यस्तताको कारणले भनौँ नियमित हुन अलिक गाह्रो परिरहेको छ। इभन केही न केही सहयोग हुन्छ कि भन्ने हिसाबले ढिलै भए पनि भिडियो पोस्ट गर्न आइपुगेको छु। आज मुस्लिम धर्मावलम्बीका लागि चाहिँ बिदा छ। सरकारले मोहम्मद जयन्ती, मोहम्मद दिवसको अवसरमा मुस्लिम धर्मावलम्बीहरूका लागि सार्वजनिक बिदा दिने भएको छ। मैले सम्पूर्ण मुस्लिम धर्मावलम्बीहरूका लागि उहाँहरूको यो पर्वको अवसरमा, मोहम्मद दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै भिडियो अगाडि बढाउने अनुमति चाहे। अर्को छ, यो 2 बजेसम्म बढिरहेको बजार अन्तिम समयमा एकाएक किन घट्छ, स्वाभाविकै चलखेल भनेर। यो पछिल्लो समय देखिएको एउटा डिजिज हो, रोग हो। खास गरी अहिले बजारमा देखिएको एउटा रोगको रूपमा बुझेको छु मैले। अन्तिम आवरमा सेलिङ प्रेसर दिने र लगानीकर्तालाई हत्याउने अनि कित्ताहरू हत्याउने। 3000को मनोवैज्ञानिक 3000को बिन्दुबाट घट्न थालेको यो चाहिँ एउटा लेख हो, बीचशालाबाट अर्जुन तिमिल्सिना सरले लेख्नुभएको। थोरै यहाँ जोडौँ, केही न केही हामीलाई जानकारीमूलक हुन्छ भन्ने हिसाबले जोड्न चाहेँ। 3000को बिन्दुबाट घट्न थालेको बजारमा पछिल्ला केही दिन सधैँ कारोबार अवधिको अन्तिम समयमा एकाएक बिक्री दबाव सिर्जना हुने गरेको छ। प्राय कारोबार सुरु भएपछि लगातार बढिरहेको बजार अन्तिम एक घण्टामा भने घट्न थालेर उच्च अङ्कको गिरावटका साथ बन्द हुने प्रवृत्ति दोहोरिएको देखिन्छ। आज साताको पहिलो कारोबार दिन अर्थात् हिजोको सन्दर्भमा उहाँले लेख्नु भएको छ। पहिलो 3 घण्टा बढोत्तरीको लयमा कुदेको बजार 2 बजेपछि ओह्रालो लाग्न सुरु भई करिब 51 अङ्कले घटेर बजार बन्द भयो। पहिलो 3 घण्टामा नदेखिने गिरावटको प्रवृत्ति अन्तिम 1 घण्टामा चाहिँ किन देखिएको छ? अन्तिम समयमा अथवा अन्तिम घण्टामा एकाएक बजारमा प्यानिक सेल आउनु स्वाभाविक हो कि कुनै गिरोहको चलखेलको नतिजा त? शेयर बजारमा लामो अनुभव बटुलेका अगुवा लगानीकर्ता केशव कोइरालाको विचारमा अहिलेको घटाइलाई स्वाभाविक नै मान्नुपर्छ। अहिले बजार घट्यो भनेर कुनै चिन्ता लिनु नै पर्दैन। बजार जसरी घट्यो भविष्यमा त्यसरी नै बढ्छ नै। घटेपछि बढ्ने र बढेपछि घट्ने बजारको सुन्दर पक्ष हो। किन्नेले घटाएर किन्न खोज्छ, बेच्नेले बढाएर बेच्न खोज्छ। त्यसैले यसमा कसैलाई दोष लगाउनु आवश्यक नै छैन, कोइरालाले बीचशालासँग भने। बजार जानकार प्रेम ओलीको विचारमा आजभोलिको करेक्सन पछाडिको मुख्य कारण लगानीकर्ताहरूले बिक्रीका लागि दिएको दबाव नै हो। नेप्से 2000देखि 2200सम्म हुँदा सेयर किनेकाहरू अझै पनि नाफामै रहेका र अहिलेको बजार घट्दा त्यस्ताको नाफा मात्र घटेको उल्लेख गरे। पछिल्लो समय मुख्य रूपमा बजारमा लगानीकर्ताको मनोबल कमजोर हुँदै जाँदा बजार घटेको हो। कुनै कारणवश घटेको मनोबल उक्सिन थालेपछि बजारले पुनः लय लिनेछ। उनले भने, अहिले बजारमा भएको स्वाभाविक नाफा बुक हो। यो भनेको नयाँको लागि बजार छिर्ने अवसर पनि हो। अर्का बजार जानकार मूर्ति अर्यालको विचारमा पनि हालको करेक्सनलाई स्वाभाविक नै मान्नुपर्छ। लगानीकर्ताहरू 2 बजेसम्म बजार बढे माथि जाला भन्ने आशमा बस्छन्, तर बजार त्यसरी माथि जान नसकेपछि सबैले अत्तालिएर एकैपटक बिक्री दबाब दिँदा बजार खस्न पुग्छ, अर्यालले भने। तर ब्रोकर हाउसमा भेटिएका लगानीकर्तामध्ये धेरैले भने बजार केही खेलाडीहरूले अन्तिम समयमा हाई क्याप कम्पनी चलाएर घटाएको आरोप लगाउने गरेका छन्। यसमा अब चलखेल नहोला पनि भन्न सकिँदैन। मार्केट भनेको चलखेलको अर्को नाम पनि हो कि। यसमा अब भनौँ न, खास गरी बिग मनीहरूले अनेक प्रपञ्च रचेर तपाईँ हामीसँगबाट चाहिँ प्रफिट निकाल्ने नै हो भनिन्छ। 90%ले गुमाउने र 10%ले कमाउने ठाउँ हो यो। इन्भेस्टरहरूले चाहिँ नगुमाउनु होला, तर ट्रेडर बन्न आएका 90%ले चाहिँ अक्सर गुमाइरहेको अवस्था देखिन्छ। सो स्वाभाविक भन्दा पनि अलिकति अस्वाभाविक नै प्रवृत्ति हो कि भन्ने मलाई चाहिँ लाग्छ, मेरो आफ्नो धारणाको कुरा गर्दाखेरि। अन्तिम आवरमा जुन बिक्री चाप आउँछ, यो साधारण लगानीकर्ताले म अन्तिममा बेच्छु भनेर यसरी प्लान गर्छ जस्तो मलाई लाग्दैन, होइन। बढेकै बेला बेचिन्छ, बेच्ने नै हो भने पनि। सो अलिकति प्रेसर दिएर बजारलाई अलिक तल झारेर कित्ताहरू अकुमुलेट गर्न खोजेको देखिन्छ। हामी बजार निसन्देह रूपमा बुलिस यात्रामा चाहिँ छ बजार, होइन। तर कहाँबाट राम्रो स्विङ आउने अथवा कहाँबाट चाहिँ यो करेक्सनको अन्त्य हुने भन्ने चाहिँ आजसम्म चाहिँ कन्क्लुजनमा पुग्न सकेको छैन। हिजोसम्मको प्रवृत्ति हेर्दाखेरि बजार चाहिँ साइडवेजमा छ है। 2630 भन्दा तल भोल्युम सेट लाग्यो भने चाहिँ एउटा सानो करेक्सन फेरि पनि नआउला भन्न सकिँदैन, तर पछिल्लो समय चाहिँ साइडवेज मान्नुपर्छ, किनभने लगभग 1 2 3 4 5वटा क्यान्डल त यही लेभलमा बनिसकेका छन्। सो यो साइडवेज पछि बजारले तलतिरको यात्रा दिन्छ या माथि भन्ने चाहिँ कन्फर्मेसन भएको छैन। 2630 पनि भोल्युम सहित जान्छ भने 100-150 ठुलो चाहिँ म मान्दिनँ। अब चाहिँ 100-150 सम्मको करेक्सनको अपेक्षा राख्न सकिन्छ भने बजारमा 2700 माथि भोल्युमसहित बस्यो भने चाहिँ एकदमै राम्रो स्विङको अपेक्षा गर्न सक्छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के लाग्छ भने घट्ने कति त भन्दा 100-150 पोइन्ट र बढ्न थाल्यो भने कति त भन्दा कमसेकम पुरानो हाईमै पुगे पनि 400 पोइन्ट होइन, त्योभन्दा माथि जान्छ भने अथवा यो त बुलिस बजार हो, नयाँ हायर हाई बनाउँछ भने त 3200 वा सोभन्दा माथि पनि जाने चान्स रहन्छ। त्यस कारण अब रिस्क र रिवार्ड रेसियो लगाएर हेर्छौँ भने निसन्देह रूपमा रिस्कभन्दा रिवार्ड बढी भएको अवस्थामा चाहिँ प्यानिक बन्न जरुरी छैन भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ मेरो आफ्नो धारणा हो, अब डिसिजन चाहिँ हजुरले लिनुपर्छ। यति कुरा जोडे। वित्तीय प्रणालीको 2 खर्ब 76 अर्ब राष्ट्र ब्याङ्कमा थुप्रियो, सोमबार थप 50 अर्ब तान्दै। तरलता छ्यालब्याल भएको अवस्था छ, पैसा जति पनि छ लगानी चाहिँ अलिकति गर्न सकिरहेको छैन अथवा लगानी भइरहेको छैन भन्ने सन्दर्भमा चाहिँ यो जोडे। बजार, सेयर बजार भोलिका दिनमा सुन्दर नै छ भन्ने खालको सिनारियो चाहिँ अहिलेको नेपालको वर्तमान भनौँ न तरलताको अवस्था लगायत अरू पनि फन्डामेन्टल कुराहरूले फेरि जनाइरहेका छन्। भगवती हाइड्रो पावरको आज सायद अन्तिम दिन हो, लाभांश सुरक्षित गर्ने 16 सेप्टेम्बर भनेपछि आज अन्तिम दिन रहेको छ। भगवती हाइड्रो पावरको लाभांश सुरक्षित गर्ने भदौ 31 गते सोमबार अन्तिम दिन हो। साधारण सभा तथा लाभांश प्रयोजनका लागि कम्पनीले असोजको 2 गते बुक क्लोज गर्दैछ। असोज 1 गते इन्द्रजात्राको अवसरमा सरकारले बिदा दिने भएको छ। त्यसकारणले आज किन्नेहरूले मात्रै यसको चाहिँ यो जुन भगवतीको 14% लाभांश छ, 10.73 नगद र 4% बोनस यो खान पाउँछन्। सो यदि यो लाभांशप्रति तपाईँ आकर्षित हुनुहुन्छ, खान्छु भन्ने सोच्नुभएको छ भने यो आज चाहिँ आजसम्ममा किनिसकेको हुनुपर्छ। अब बजार यस्तै साइडवेजमा बस्यो र भनौँ न बजार साइडवेजमा बस्ने अनि वा गिरावट आउने हो भने चाहिँ यो लाभांश नखाँदा जितिन्छ भने बजारले यहीबाट बढोत्तरी दिन थाल्छ भने खानेहरूले जित्छन्। करेक्सन फेज लगभग सकिएको जस्तो देखिन्छ होइन एक हिसाबले हेर्दाखेरि होइन, तर मैले नयाँ यही लाभांश खानैको लागि चाहिँ आजको दिनमा इन्ट्री गर्न खासै रिकमेन्ड गर्दिनँ, किनभने बजार नै अलिकति के हो भन्ने कन्फर्म छैन। यदि बढोत्तरीले निरन्तरता पाएको हुन्थ्यो भने मैले लाभांश पनि खाउन त भन्ने हुन्थ्यो, अलिकति महँगो पनि छ, त्यो मानेमा पनि मैले त्यो भन्न सकिनँ। जस्तो सस्तो भएका राम्रो करेक्सन दिएकामा फेरि मैले लाभांश खाने हिसाबले पनि हेर्नुहोस् है भन्न सक्छु। जस्तो कि पिएमएलआईको 10% लाभांश छ होइन, तपाईँको एमएफआई पनि ओभरसोल्ड जोनमा छ, राम्रो करेक्सन दिएको छ, ब्रेकडाउन नहोला भन्न सकिँदैन, तर पनि हामीले चाहिँ यस्तो कम्पनीलाई चाहिँ फेरि लाभांश खाने हिसाबले पनि लिन सक्छौँ भन्ने मात्रै जोडेको। अरू पनि छन् लाभांश घोषणा गरेर बसेका कम्पनीहरू, त्यो चाहिँ राम्रो करेक्सन दिन्छ भने लाभांश खाने हिसाबले पनि लिन सक्छौँ है। जो सरकारलाई तरलता व्यवस्थापनमै हम्मेमै परिरहेको अवस्था छ, राष्ट्र ब्याङ्कलाई जति पनि सफिसियन्ट तरलता छ भन्ने कुरा चाहिँ पछिल्ला न्युज अपडेटहरूबाट हामीले जानकारी पाउन सक्छौँ। सर आज केएसबिएल 489मा बाई गरेँ, इबिएल 708मा बाई गरेँ, यसो सेल टार्गेट भन्नुहुन्छ, I mean कामना सेवा भन्नुभएको छ। केएसबिबिएल भनेपछि सर्टकट भनेपछि म बुझि नै हाल्छु। केएसबिबिएल चाहिँ अब तपाईँहरूले लाभांश डाइजेस्ट गर्नुहुन्छ भन्ने लाग्छ है। यो लेभलतिर चाहिँ किन्नेहरूले चाहिँ अब यो करेक्सन फेज हो होइन, तल आउँदै आउँदैन भन्ने ग्यारेन्टी त भएन, 440सम्म पनि आउन सक्ला, त्यो त गोल्डन चान्स नै भयो। एमएफआईले ओभरसोल्ड जोन देखाइसकेको छ, फन्डामेन्टल राम्रो कम्पनी र राम्रो लाभांश दिएको कम्पनी बाई गर्नुभएको छ तपाईँले, यसमा रिस्क कम नै देख्छु म। टार्गेटको कुरा गर्दाखेरि अब समायोजनभन्दा अगाडिको टार्गेट हेर्नुहुन्छ भने 540 र 564 हुन जान्छ। सो 470, 440 र 400का जोनहरूमा यदि करेक्सन आउँछ भने अब कित्ताहरू जोड्नेतर्फै ध्यान दिनुहोस् यो कम्पनीमा भन्ने चाहिँ मेरो आफ्नो धारणा रह्यो। त्यसै गरी एभरेस्ट ब्याङ्कको पनि लाभांश छ होइन, इबिएलको पनि लाभांश घोषणा भएर बसेको छ। 679, 675 र 660 को जोनहरूमा हेर्नुहोस्, त्यसलाई ब्रेकडाउन दिन्छ भने 600 यही लेभलहरूमा कित्ता जोडेर राख्दा हुन्छ, लाभांश खाँदा नै जितिन्छ यसमा पनि भन्ने लाग्छ मलाई, कम्पनी राम्रो छ। आइजिआई 660 80मा एमइएचएल 400 सोना 550को बाई छ, बर्बाद भयो सर भन्नुहुन्छ, बर्बाद भएको छैन सर, ए बर्बाद भएको छैन। तपाईँले अब आइजिआई एभरेज गर्ने मौका पाइरहनु भएको छ, 600को नियर अथवा सोभन्दा तल आउँछ भने एभरेज गर्दै जाँदा नै जित्नुहुन्छ भन्ने लाग्छ। कम्पनी स्ट्रङ छ, डराउनु पर्ने केही पनि छैन। एमइएचएल ट्रेडिङ स्टक हो होइन, एमइएचएल ट्रेडिङ स्टक हो, यसमा स्विङहरू भइरहेको छ, बेला बेलामा इन्ट्राडे गर्ने अवसर पनि दिएको छ। यो पनि 350को नजिक आउँछ भने रिएड गर्न सकिन्छ। त्यसपछि फेरि सिचुएसनहरू एनालाइसिस गरौँला। कित्ता 20 लाखको पेरिफेरीमा भएको, लकिङ तत्काल खुल्ने अवस्था नरहेको कम्पनी हो, सो डराउनु पर्दैन भन्ने लाग्छ मलाई यसमा पनि।
एमइएचएल सोना बरु तपाईँले एभरेज गर्ने, सोना 550 सोना बरु तपाईँले एभरेज गर्ने बेलातिर पुग्न आँटेको छ, 440तिर आउँछ भने तपाईँले यसलाई एभरेज गरेर राख्नुभयो हुन्छ। यसको पनि ओभरसोल्ड जोनमा पुगिसकेको कम्पनी हो, अब त्यति धेरै घट्ने ठाउँ चाहिँ छैन, एभरेज गर्ने बेला हुन आँटेको छ है त। सिकेएचएल र पिएचसिएल भन्नुभएको छ। सिकेएचएलको कुरा गर्दाखेरि सिकेएचएलमा केही सेलिङ आएको छ। जस्तो तपाईँले बिक्री गर्दाखेरि पनि कमसेकम यसरी पछिल्लो समय बढेका हुन्छन् नि, तिनीहरूमा त तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ नि त। जस्तो यसमा पनि तपाईँले हुनसक्छ कसैले त यसमा 593 600तिर पनि त बाई गर्नुभयो होइन। आज इन्ट्राडेमा पनि अप्स एन्ड डाउन भइरहन्छ, पार्सियल्ली यतातिर माथि पुग्यो भने थोरै बेच्ने, तल आउँछ फेरि किन्ने, त्यसरी पनि तपाईँले आफूलाई चाहिँ मनी म्यानेज गर्न सक्नुहुन्छ, सेफ जोनमा राख्न सक्नुहुन्छ। यसमा केही हिजोको दिनमा चाहिँ बिक्री चाप आएको देखियो। 8 लाख किता यसको चाहिँ सप्लाई हो, 26मा लकिङ खुल्छ, सप्लाई कम भएको मध्येको स्टक हो, त्यस्तो धेरै डराइहाल्नु त परेन। तर यसमा तपाईँ इन्ट्राडे हाईमा चाहिँ एकपटक प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने सुझाव मेरो रहन्छ। अब लो क्याप हो, कसैले चलाउन थाल्यो भने चाहिँ टेक्निकल्ली जुन रेसिस्टेन्स देखिएको छ त्यो तोडेर माथि पनि जान सक्छ। त्यो भन्दैमा हामी ढुक्क भएर बस्ने चाहिँ होइन। अहिले बजारमा नै साइडवेज बस्ने हो कि डाउन हुने हो कि भन्ने अवस्थामा चाहिँ मनी म्यानेजमेन्ट पनि अलिकति महत्त्वपूर्ण विषय हुन्छ। पिएससिएल भने निकै राम्रो घटेको छ होइन, यसमा चाहिँ अहिले बेच्ने जोन छैन, यसमा चाहिँ हामी थप्ने किन्ने राख्ने जोनमा छौँ। 350 भन्दा तल चाहिँ किताहरू जोड्दै जाने, अब त्यति धेरै एग्रेसिभ फल हुँदैन भन्ने खालको सिनारियो चाहिँ एडिएमएफआईहरूले देखाइरहेको छ। सो अब हामीले 350 भन्दा तलको जोनहरूमा किता जोड्दै 20सम्म झर्ला बढीमा त्यो लेभलसम्म किता जोड्यो भने चाहिँ तपाईँले यसलाई 450 वा सोभन्दा माथिसम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। घोराई सिमेन्ट बाई गर्नु भएको छ, घोराई 470को नियरसम्म आउन सक्छ, त्यतातिरसम्म बाई गर्ने, एभरेज गर्ने, होल्ड गर्ने सबै गर्न सकियो है। त्यसै गरी आँखु खोला राइट सेयर कहिले एकाउन्टमा आउँछ, टाइम लाग्छ सर यसको है। एमएसएलबी र प्रभुको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। एमएसएलबी त अब बजार राम्रो मुभ नदिए पनि पछिल्लो समय राम्रो यसले प्रफिट पनि जेनेरेट गरेको छ, सामान्य सेलिङ आएको छ। अब इन्ट्राडेमा हेरेर आज पनि बढ्ने सिनारियो देखिएन भने एकपटक प्रफिट बुक गर्न पनि सक्नुभयो। I mean यसको चाहिँ 1652 यो यसले चाहिँ माथि क्लोज दिन सकेन, 1720मा दिन्थ्यो भने यसले नयाँ हाई बनाउँथ्यो। मार्केट यस्तै नबढ्ने हो भने चाहिँ यसमा सामान्य करेक्सन चाहिँ आउन सक्ने देखिएको छ है। तर कम्पनी फन्डामेन्टल राम्रो भएको कारणले तपाईँले यसलाई चाहिँ करेक्सन आउँछ भनेपछि फेरि इन्भेस्ट गर्ने हिसाबले पनि यसलाई एड गर्न सक्नुहुन्छ। जम्मा 9 लाखको पेरिफेरीमा सप्लाई भएको र फन्डामेन्टली निकै राम्रो स्ट्रङ देख्ने कम्पनी चाहिँ हो है एमएसएलबी। प्रभु ब्याङ्क भन्नुभएको छ। प्रभु ब्याङ्कको कुरा गर्दाखेरि 217तिर तपाईँले पाउनुभयो भने यसको किता जोड्नतर्फ ध्यान दिनुभयो हुन्छ। एनएचपिसी भन्नुभएको छ, सस्तोमा ठिक ठिकै खालको कम्पनी हो एनएचपिसी चाहिँ। मोमेन्टम कमजोर छ, 222देखि 222 माथि सस्टेन हुन्जेलसम्म डराउनु परेन, त्योभन्दा पनि तल लाग्छ भने स्टप लस गर्ने अथवा भएको प्रफिट बुक गर्दा हुन्छ। 188देखि 200सम्म झर्न सक्छ है। अब बजारबाट निस्किने हो र सर, किन यस्तो भयो भन्नुभएको छ। निस्किनु नै पर्छ जस्तो त मलाई लाग्दैन सर। अब स्ट्राटेजी बनाउने हो, कुनबाट निस्किने कतातिर लाग्ने भन्ने कुरा हो होइन। बजारबाट निस्किने बेला त कसरी हुनसक्छ र 400 अङ्कको गिरावट भइसकेको छ। अघि नै स्टार्टिङमै पनि मैले भनिसकेँ, रिस्क रिवार्ड रेसियोमा त हामी रिस्कभन्दा रिवार्ड बेसीको प्लेसमा आइपुगेका छौँ। भोलिको के गर्ने, अब बाई गर्न डर लाग्ने भयो, जब सबै डराउँछन् तिमी लोभी बनाऊ भन्ने एउटा भनाइ छ। यति भने होइन, अब तपाईँ क्यासमा, तपाईँको कन्डिसनमा भर पर्छ, या तपाईँ क्यासमा हुनुहुन्छ कि तपाईँ पहिला बेचेर बस्नुभएको छ कि तपाईँ क्यासलेस भइसक्नु भएको छ कि तपाईँसँग एकदम मिनिमम क्यास छ कि होइन। तपाईँसँग मिनिमम क्यास छ, वेट गर्नुहोस् होइन, स्पष्ट रूपमा फर्किने आधार हेर्नुहोस्। तपाईँ पुरै बेचेर बस्नु भएको थियो अथवा 50% बेच्नुभएको थियो, बिस्तारै इजेक्ट गर्दै जानुहोस् होइन। फुल क्यासमा हुनुहुन्छ, अलि एग्रेसिभली पनि इजेक्ट गर्नुहोस्। अब तपाईँसँग पैसा पनि छैन, टाइट हुनुभएको छ भने तपाईँको खातामा हेर्नुहोस् कुन चाहिँ आज प्रफिट जेनेरेट भएको छ, थोरै क्यास म्यानेज गर्नुहोस्। त्यो किन भन्छु भने धेरै बढेको कम्पनी तपाईँसँग छ अथवा पछिल्लो समय कम घटेको छ, तपाईँलाई केही प्रफिट पनि छ, अर्कोमा हेभी लस भएको छ भने त्यसलाई एभरेज गर्नको लागि पैसा खोज्नै जरुरी भएन नि त, त्यहीँभित्रको म्यानेज गर्ने भयो। तपाईँ हामी यो त कस्तो हुन्छ भने पैसा खोज्दै हाल्दै खोज्दै हाल्दै गर्दै गर्दै जाँदा जाँदै अब कहाँ कहाँ तिर्नुपर्ने कति पैसा पुगिसक्छ, आफ्नो चाहिँ सबै पैसा मार्केटमा फस्छ। बरु थोरै लोभ नगरिकन थोरै प्रफिट भएकोलाई निकालेर एकदम घाटा भएकोलाई एभरेज गरेर हुन्छ कसरी हुन्छ मार्केटबाट त तपाईँ म्यानेज वेमा नै अगाडि बढ्ने हो। लिमिट पैसा चलाउने हो मार्केटमा, अनलिमिटेड पैसा चलाउन थालियो भने चाहिँ उसँग माग्यो हाल्यो, ऋण लियो हाल्यो, होइन सहकारीबाट झिक्यो हाल्यो, मार्केटले त खाँदै जान्छ नि त फेरि होइन। मार्केट डाउन हुँदाखेरि त तपाईँको पैसा खाँदै जान्छ, माथि जाँदाखेरि मात्रै हो। र तपाईँले ख्याल गर्नुभएको होला मार्केटमा चाहिँ रौनकता लामो हुँदैन, जसरी जिन्दगीमा खुसी लामो हुँदैन नि, त्यसै गरेर मार्केटमा पनि रौनकता त्यति लामो हुँदैन। त्यही छोटो समयमा नै अवसरहरू क्याच गर्ने हो। त्यत्रो 2 वर्ष बियरिस चरणमा गएको बजारमा कति लामो समय तपाईँ हामीलाई खुसी दियो भन्नुहोस् त। यो लेभलबाट होइन, एक हिसाबले भन्दाखेरि त नेप्सेमा लामो समय त हामीले खुसी देखेनौँ नि त। फेरि यहाँबाट तपाईँको केही समय खुसी भएका लगानीकर्ता अहिले त यो लेभलबाट तल लागेपछि निरन्तर रूपमा चाहिँ स्याडनेस पैदा गराएको छ नि त। जसरी खुसी छोटो हुन्छ, बजारको खुसी पनि त्यस्तै छोटो हुन्छ। सो त्यो छोटो समयमा हामीले आफूलाई म्यानेज गरेर प्रफिट लिएर जेनेरेट गरेर अगाडि बढ्ने हो। आइजिआईको कुरा मैले भने है, आइजिआई थप्न मिल्ने जोनमा आइसक्यो। एसएफसिएल भन्नुहुन्छ, फाइनेन्समा पनि त्यति राम्रो सिनारियो अहिले तत्काललाई देखिएको अवस्था छैन नि त होइन। अब ठ्याक्कै ओभरसोल्ड जोनमा आइपुग्यो अनि यता सपोर्टमा टेकेको छ। आज सपोर्ट लिएर बढ्न सुरु गर्छ भने फाइनेन्समा तपाईँले एउटा स्विङको अपेक्षा राख्न सक्नुहुन्छ, नत्र भने त 3021को लेभलमा त फाइनेन्स आउने नै देखियो। त्यो लेभलमा आइरहँदाखेरि चाहिँ अब कुन फाइनेन्सले बढी योगदान दिनुपर्छ भन्ने मात्रै हो। योगदान चाहिँ अब सबैले दिनु नै पर्ने हुन्छ धेर थोर। त्यसै गरी जिबिपिएल एनआइसिएसिआर स्ट्यान्डर्ड चार्टर हेडिङको लागि भन्नुभएको छ। जिबिपिएल सप्लाई बेसी हो तर कम्पनी राम्रो छ, 10% क्षमता छ। केएसबिबीले जस्तै लोभ नगरिकन दियो भने 10-11 सम्म दिन सक्ने देखिन्छ स्थिति। 430, 400 यी लेभलहरूमा चाहिँ कित्ताहरू जोड्दै जाँदा राम्रो होला भन्ने लाग्छ। त्यसै गरी अर्को सुन्नु स्ट्यान्डर्ड चार्टर ब्याङ्क, यो पनि कम्पनी फन्डामेन्टली राम्रो मध्येको कम्पनी हो ब्याङ्किङ सेक्टरबाट। सपोर्टमा अहिलेसम्म टेकिरहेको छ। यो सपोर्ट भत्कियो भने चाहिँ 673लाई भत्कियो भने चाहिँ तपाईँले यसमा लगभग लगभग 600सम्म पनि नआउला भन्न सकिँदैन है। यो लेभल भत्किनु त्यति राम्रो चाहिँ हुँदैन, यहीँ सस्टेन हुन्छ र यहाँबाट कुनै दिन भोल्युमसहित बढ्न थाल्छ भने तपाईँले पहिलो टार्गेट नै 732 र 790 दोस्रो टार्गेट लिएर बस्न सक्नुहुन्छ। इन्भेस्ट गर्ने टाइपको कम्पनी हो, तपाईँले 30% चाहिँ यो लेभलमा लगाउँदा हुन्छ भन्ने लाग्छ अहिले मलाई। जेबिएल र एसडब्लुपिबिएलमा कुन ठिक होला भन्नुहुन्छ। मेरो आफ्नो चोइस त जेबिएलबी रहन्छ है, दुईटामा रोज्नै पर्यो भने म चाहिँ जेबिएलबी रोज्छु। अब दुइटैलाई मैले नराम्रो त भन्दिनँ, यसको एनपिएल अलिकति वाञ्छित सीमाभित्र रहेको कारणले मैले त्यो भने हो है। तर यसको मतलब एसडब्लुपिबिएल नराम्रो छ म भन्दिनँ, एसडब्लुपिबिएल पनि आफैमा राम्रो कम्पनी चाहिँ हो। यदिमा चाहिँ यसमा मूल्य घटिरहँदाखेरि पनि केही हुँदैछ कि जस्तो देखिएको रहेछ। एसडब्लुपिबिएल सर्ट टर्मको लागि यसले राम्रो सेटअप बनाउँदै हो कि जस्तो देखियो है। मैले लङ यात्राको लागि जेबिएलबी भनेको छु। त्यसै गरी यसको मतलब सबै घट्नु र ब्रेक लाइन तोड्नु भनेको नेप्से अझै घट्ने रहेछ भन्ने थाहा हुन्छ भन्नुभएको छ। अब सबै सेक्टरमा बिक्री दबाव देखेपछि निसन्देह रूपमा नेप्से घट्छ नै होइन, तर मैले स्टार्टिङमै भनिसकेँ नेप्से घट्न सक्छ, तर रिस्क रिवार्ड रेसियोमा हामी रिस्कभन्दा रिवार्ड बेसी भएको प्लेसमा आइपुगेका छौँ। कम घट्ने, घट्दै घट्दैन भनिँदैन, तर ठुलो फल हुने सम्भावना म कम देख्छु। 100-150 पोइन्टको करेक्सनलाई चाहिँ हामीले स्वीकार्न सक्नुपर्ने हिसाबले मानसिकता तयार गर्न सक्छौँ। अघि नै भने सपोर्ट ब्रेक भइसकेपछि अलिकति ट्रेडरहरूले चाहिँ स्टपलस गर्छन् कि यो 2630को जुन सपोर्ट भनेर मानिरहेका छन्, हेड एन्ड सोल्डर प्याटर्नको नेकलाइन पनि भएको कारणले त्यहाँबाट ब्रेक हुन्छ भने अलिकति नैराश्यता पैदा जरुर पनि हुन्छ, त्यसले चाहिँ सेलिङ दिन्छ भन्न खोजेको हो मैले। एनएलओ बाई गर्न मिल्छ कि नै? मजाले तपाईँले पाउनुहुन्छ भने किनिराख्नुहोस्, तर यहाँ सेलर नै हुँदैनन्, किन्न नै पाइँदैन। समता के गर्ने भन्नुभएको छ। एसएमएटी समताको विषयमा कुरा गर्दाखेरि समता 925 आइसक्यो होइन, 900तिर 875तिर यी किन्ने र राख्ने जोनहरू हुन्। धेरै घटेको छ, अब धेरै घट्ने ठाउँ चाहिँ म देख्दिनँ। सो अब 16,92,000 किता मात्रै सप्लाई भएको कम्पनी, इन्डेक्स चल्नु पर्यो। माइक्रो फाइनेन्स इन्डेक्स चल्यो भने तपाईँले एकै दिनमा पनि यो कम्पनीमा एकदम राम्रो करेक्सन गएको कारणले कुनै न कुनै दिन यस्तो पनि आउँछ जुन दिन चाहिँ यसमा चाहिँ 50 देखि 100 पोइन्टको एकै दिनको बढोत्तरी हुन्छ। त्योभन्दा अगाडि यसमा करेक्सनहरू केही चल्न सक्छन्, 900 अनि गएर तपाईँको 860 875तिर आउँछ भने किताहरू चाहिँ जोड्दै जोड्दै बिस्तारै अकुमुलेट गर्दै जान सक्नुहुन्छ। एमएससिएलको सेलिङ टार्गेट भन्नुभएको छ। एमएससिएल मैलुङ खोला हो, यसको एकदम मुभ सुस्ताएको अवस्थामा छ होइन, मैलुङ खोला बढ्न सकिरहेको छैन। यसमा चाहिँ किता 27 लाख छ, त्यो कारणले पनि यसमा अलिकति किता बेसी पनि हो यसको एक हिसाबले भन्दाखेरि। 26मा लकिङ खुल्ने हो, 7 मेगावाटको प्रोजेक्ट। पहिलो टार्गेट 426, 509 दोस्रो टार्गेट हुन्छ। बढ्न थाल्यो भने त्यसको ठिक विपरीत सपोर्टलाई ब्रेकडाउन दियो भने 460सम्म पनि झर्न सक्छ है। एनटिसी होल्डर सेल टार्गेट भन्नुभएको छ। एनटिसीको कुरा गरौँ। एनटिसीमा तपाईँ अहिले तत्काललाई हेर्दाखेरि चाहिँ एनटिसीको कुरा गर्दाखेरि वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ। अब यो 937लाई सपोर्ट मानेर बढ्न थाल्यो भने ओभरसोल्ड जोनबाट केही पोजिटिभ रियाक्सन त आयो, तर बढ्ने कन्फर्मेसन हुन सकेन। आजको दिन हेरौँ होइन, कमसेकम अलिकति माथि परेर पनि केही हुँदैन, मार्केटमा बढ्ने कन्फर्मेसन कुर्नु अलिकति महत्त्वपूर्ण हुन्छ। अब भनिसकेँ मैले स्टार्टिङमा बाई गर्ने रणनीति कसरी लिने भन्ने सन्दर्भमा अघि पनि जोडेँ। तपाईँ कुन कन्डिसनमा हुनुहुन्छ, कति क्यासमा हुनुहुन्छ, त्यसमा पनि डिपेन्ड हुने भयो। तपाईँ क्यास राम्रैसँग बसिरहनु भएको छ भने त अब सपोर्टहरू आफैमा एउटा 937 सपोर्ट हो, त्यसको नियरमा केही किता जोड्दा नै हुन्छ। त्यसपछि 900 अनि 825 यी सपोर्टका लेभलहरू हुन्। यी लेभलहरूमा किताहरू जोड्दै लङ टर्मको लागि राख्न सकिने खालको स्टक चाहिँ हो। अपी छ, बेच्दा आउने बोनस पाइन्छ, अहिले बेचेर पाइँदैन, बुक क्लोज पछि चाहिँ बेच्नुभयो भने मात्रै है। बुक क्लोज भएको छैन, यसको भएको छ कि छैन, अथवा अहिले तत्काललाई चाहिँ आजको दिन चाहिँ पक्कै पनि अपीको बुक क्लोज डेट होइन, त्यस कारणले तपाईँले अहिले बेचेर यसको लाभांश चाहिँ तपाईँले पाउनुहुन्न है। यसको बुक क्लोज डेट सायद तय भएको छैन। सही गलत के गरियो थाहा छैन, तर बजार बढ्छ भन्ने आशले प्रत्येक दिन थोरै थोरै थपिरहेको छु। भोलि थोरै थोरै किन्नेहरूले त टेन्सनै लिनु पर्दैन जस्तो लाग्छ मलाई है। एग्रेसिभ बायर्सहरू चाहिँ तनावमा हुनुहुन्छ। एग्रेसिभ जस्तो 1000 किता किन्ने मान्छेले 100-100 किता किनिराखेछ भने त के भयो त होइन, अलिकति तलमाथि हुन्छ, खातामा आउँछ, उसले त अब जस्तो इन्ट्राडे पनि गर्ने मौका पाउँछ क्या है। जस्तो फर इक्जाम्पल तपाईँले यहाँ एमइएचएल भन्ने कम्पनी अलिअलि गर्दै किन्नु भएको थियो, 100-100 किता गरेर तपाईँले कुनै दिन 350मा पनि त किन्न पाउनु भएको थियो हो, 350मा पनि किन्नु भएको थियो स्टक, फेरि बढेर तपाईँको 400सम्म पनि पुगेको हो यही बिचमा पनि होइन। अब तपाईँसँग खातामा भएकोले फेरि 100 किता माथि जाँदा बेचेको पनि हुनसक्छ। फेरि तपाईँले यसलाई चाहिँ कुनै दिन 300 400मै पनि परे पनि तपाईँको एभरेज मूल्यमा आजको दिनमा पनि छ है। फेरि तल आउँछ 350-40तिर भने फेरि तपाईँ किन्न सक्नुहुन्छ। त्यसपछि फेरि अलिकति माथि जान्छ भने तपाईँसँग अलरेडी किताहरू हुन्छ हो, मार्केटमा त्यति राम्रो सिनारियो देखिएन भने तपाईँसँग भएको केही किता फेरि बेच्न पनि सक्नुहुन्छ। यसरी व्यवस्थित तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँ एकदम बिस्तारै किन्ने मान्छे हो भने चाहिँ तपाईँले चिन्ता लिनुपर्छ जस्तो मलाई लाग्दैन सायद। म पनि लगभग त्यस्तै नै गर्छु, म एग्रेसिभ बाई कहिले पनि गर्दिनँ होइन। जस्तो मलाई 1000 किता किन्नु छ भने म 300, 300 र 400 गरेर किन्ने गर्छु प्रायः जस्तो 30 30 40 स्ट्रक्चर भनेर मैले भन्ने गर्छु। बाई सेल दुइटैमा मेरो स्ट्राटेजी लगभग लगभग त्यस्तै नै हुन्छ है। त्यस कारणले पनि आजसम्म यस्तो लस ठुलो बियर गर्नु परेको छैन, लस नै छैन भनौँ न, लस खाइएको छैन त्यसरी। एकाध कम्पनीमा म माथि फसेको हुन्छु भने पनि मैले चाहिँ अलिक तल आउँदाखेरि स्पष्ट बजार बढ्ने सङ्केत देखियो भने त्यसको 2 गुणा 3 गुणा किताहरू जोडेर एभरेज गर्ने गर्छु र आफ्नो मूल्य वा सोभन्दा माथि पुगेर नै बेचेको अनुभव छ मेरो आजसम्म। त्यो चाहिँ तपाईँले एउटा आफैमा एउटा रुल बनाउनुहोस् र त्यसमा डिसिप्लिन हुनु पर्यो। या तपाईँले एउटा रुल बनाउने, जस्तो मैले भनिहालेँ म 30 30 40को रुलमा चलिरहँदाखेरि त्यसमा म अनुशासित चाहिँ हुनु पर्यो होइन। आज 30 30 40 अपनाउने, भोलि जे पाती गर्ने भने त भएन, यही रुल चाहिँ तपाईँले अपनाउनु पर्यो। जस्तो इन्डिकेटरको फलोमा पनि त्यही नै हुन्छ नि, जस्तो तपाईँ एडी फलो गर्नुहुन्छ, एकदम अनुशासित भएर त्यसलाई फलो गर्नु पर्यो नि त। आज एडी हेर्ने भोलि एमएसिडी हेरेर डिसिजन लिएर त भएन फेरि हो। एडी हेर्नुहुन्छ भने एडी हेर्नुहोस् अथवा दुई तिनवटा इन्डिकेटर हेर्नुहुन्छ, सधैँ त्यही नै हेर्नुहोस्। अब दुनियाँका कुरै छोडिदिनुहोस् क्या, तपाईँ के हेरेर कारोबार गर्दै हुनुहुन्छ।
तपाईँ कसैलाई फलो गर्दै हुनुहुन्छ, मानौ कसैलाई गुरु मान्दै हुनुहुन्छ भने बस उसको मात्रै कुरा सुन्नुहोस् न, उसको कुरा सुन्नुहोस्, डिसिजन चाहिँ हजुरले लिनुहोस् फेरि है। उसको कुरा सुन्नुहोस्, डिसिजन तपाईँले लिनुहोस्, उसको कुरा सुन्नुहोस्, तपाईँलाई निर्णय तपाईँले लिनुहोस्। उसले के भन्दाखेरि के भइरहेछ भन्ने कुरा चाहिँ विचार गर्नुहोस्। बस उसको कुरालाई एकदम सुनेर एकदम मनन गरेर कतिको म्याचिङ भइरहेछ उसले भनेको कुराहरू, ऊ कतिको इमान्दार छ, उसले कतिको इमान्दारितापूर्वक वास्तविक कुराहरू तपाईँहरूमा उजागर गर्दैछ भन्ने कुराहरू विचार गरिसकेपछि अनि तपाईँ डिसिजन लिनुहोस्, अथवा दुई तिनजनाको कुरा चाहिँ सुन्नुहोस्, तर निर्णय तपाईँले विश्लेषण गरेर लिने गर्नुहोस् होइन। इन्डिकेटर अपनाउनुहुन्छ, दुई तिनवटा कुनै खास इन्डिकेटरलाई म फलो गर्छु भनेर तपाईँ कटिबद्ध बन्नुहोस्, एकदमै अनुशासित हुनुहोस्, त्यही हिसाबले चल्नुहोस् हो, अनि फरक पर्दैन। तर आज चाहिँ एउटा गुरुले भनेको मानेको छ, भोलि अर्कोले भनेको सुनेर डिसिजन लिएको छ होइन, पर्सि अर्कोलाई गुरु मानेको छ, अथवा आज एउटा इन्डिकेटर अपनायो त्योबाट भएन, भोलि अर्कोतिर गयो, अर्को इन्डिकेटर हेऱ्यो भएन होइन, आज एउटा स्ट्राटेजी लियो भएन, भोलि अर्को स्ट्राटेजी भएन, फस्दै फस्दै गइन्छ नि त मार्केटमा त होइन। त्यस कारणले तपाईँ चाहिँ जेसुकै फलो गर्नुहोस्, जसलाई सुकै फलो गर्नुहोस्, एकदमै अनुशासितपूर्वक चाहिँ फलो गर्नुहोस् होइन। त्यति गर्नुभयो भने चाहिँ मार्केटबाट तपाईँलाई रिस्कभन्दा रिवार्ड नै बढी हुन्छ, मार्केटले तपाईँलाई दिन्छ। अब अहिले घटिरहेको छ, यस्तो बेलामा मार्केटप्रति मोटिभेटेड कुरा गर्दाखेरि कतिपयले गाली पनि गर्नुहुन्छ होला, तर संसारको जति पनि धनी व्यक्तिहरू छन् त्यो सेयर मार्केटकै उपज हुन्। संसारमा यदि कोही अति गरिबबाट धनी बनेको छ भने 90% मान्छेहरूको ब्याकग्राउन्डमा चाहिँ स्टक मार्केट हुन्छ है। र तपाईँ हामी जस्तो भनौँ न, यदि कोही मान्छे मिडल क्लास अथवा गरिब मान्छेबाट जीवनमा आमूल परिवर्तन गरेर धनी बन्नु छ भने कि खाडी मुलुक अथवा विदेश जानु पर्यो, यो देशमा बसेर आफ्नो आर्थिक क्रान्ति चाहने हो भने त मैले त योभन्दा राम्रो विकल्प नदेखेको मान्छे है। धेरै कुराहरू गरेर योभन्दा राम्रो विकल्प छैन भन्ने बुझेर मार्केटमा नै लागेको मान्छे हो। मेरो आफ्नो अनुभवले त्यो भन्छ। अब यो भनेर अरू कामप्रति मैले तपाईँलाई डिमोटिभेट गर्न खोजेको होइन। तपाईँ जे गर्नुहुन्छ त्यसलाई पनि निरन्तरता दिने हो, साथमा मार्केटलाई तपाईँ साथी बनाउनु भयो भने एक न एक दिन चाहिँ तपाईँलाई यसले राम्रो नै गर्छ होइन। तपाईँ आजको भोलि खोजेर अनि एग्रेसिभ भएर लाग्नुभयो भने चाहिँ यसले निराशा पनि दिन सक्छ। तर तपाईँमा अथाह धैर्यता छ र तपाईँ स्ट्राटेजी बनाएर स्लो तरिकाले अगाडि बढ्नुहुन्छ भने मार्केटबाट तपाईँ बन्ने नै हो, बन्ने नै हो, एकदम बन्ने नै हो। त्यसमा चाहिँ म डाउट देख्दिनँ। बाइकको लागि कुन के ठिक छ भने जस्तो म एउटा इक्जाम्पल दिन्छु कि फेरि यो फाइनेन्सप्रति आकर्षित गरेको होइन होइन। अब यो फाइनेन्स इन्डेक्समा कुनै बेला अति माथि फसेका मान्छेहरू पनि थिए नि, धैर्यता नगुमाएर अब म फाइनेन्समा लागेँ, यसै लागेँ, उसै लागेँ, जति घट्छ म किताबहरू थप्दै जान्छु भनेर गएको थियो कुनै व्यक्ति भने जुनसुकै फाइनेन्समा फसेको व्यक्ति पनि अहिले त राम्रो मुनाफाबाट निस्कियो त, निस्किएन त? तपाईँ आफै सोच्नुहोस् न, कहाँसम्म झरेको थियो, कहाँबाट फसेको मान्छेले कहाँसम्म किन्न पाउँथ्यो यसमा होइन, स्टकहरूमा। त्यो हिसाबले चाहिँ उसले चाहिँ त्यसलाई एउटा लक्ष्य बनाएर लागेको भए निस्क्यो नि त। मैले फाइनेन्सको मात्र कुरा गरेन, इभन ब्याङ्किङमै फसेको हुन्थ्यो भने पनि म यसै ब्याङ्कमा फसेँ, उसै ब्याङ्कमा फसेँ, जति घट्छ किन्दै जान्छु, राख्दै जान्छु भनेर यदि कुनै दिन चाहिँ कुनै पनि कम्पनीमा, जतिसुकै नराम्रो कम्पनीमा, इभन कुमारी ब्याङ्कमै फसेको मान्छेले पनि, केबिएल सबैभन्दा कमजोर होइन अहिले फन्डामेन्टलमा, तर म यसै फसेँ उसै फसेँ भनेर उसले चाहिँ किताबहरू यसमा थप्दै थप्दै गएको भए 400बाटै किनेको हुन्थ्यो भने पनि 200, 100, 135सम्म झर्दाखेरिसम्म उसले किताबहरू जोड्दै गएको भए I think ऊ त निस्क्यो त, 260-70मा त उसले बेच्न पायो त हो। त्यस कारणले तपाईँमा निरन्तरता, धैर्यता र प्लानिङ स्ट्राटेजी चाहिँ हुन जरुरी छ जस्तो लाग्छ मार्केटमा। भोलिको लागि कुन ठिक छ सर भन्नुहुन्छ, ट्रेड इन्भेस्टमेन्ट के को लागि भन्नुभएको छ? ट्रेडको लागि एग्रेसिभ नबन्नुहोस्, इन्भेस्टमेन्टको लागि पनि अब किताबहरू बिस्तारै जोड्दै जानुहोस्। सपोर्ट जोनमा आएका कम्पनीहरू हुन् होइन, जिसिआइएल मैले अब सपोर्टमा देखिरहेको छु, 470को नियर आएको किताबहरू जोड्न सुरु गरौँ है यसमा चाहिँ भन्ने लाग्छ मलाई। अब डिसिजन हजुरले लिने हो, बाई सेलको रिकमेन्डेसन होइन है। अनि तपाईँलाई अर्को पनि यो ब्याङ्कबाट एनआइसी एसिया पनि अब केही राम्रो सपोर्टको नजिक देख्दैछु, 470तिर आयो भने होइन। यसरी ब्याङ्कहरू सपोर्टको नजिक आइरहेका छन्, इन्भेस्टरहरूले हेर्ने हो, ट्रेडरले हेर्ने। 217को पेरिफेरीमा आयो भने प्रभु ब्याङ्क पनि अच्छा बाई जोनतिर आउँछ है भन्ने मलाई लागेको छ। माछापुच्छ्रे ब्याङ्क तपाईँ हेर्नुहोस् 227तिर आयो भने, यसरी मैले इक्जाम्पल दिएको, यही कम्पनी किन्नुहोस् भन्न खोजेको चाहिँ होइन है। अब आजैको लागि के किन्ने, काम सेवाले राम्रो लाभांश दिएर बसेको छ, 470को नेरीफेरीमा अलिकति किता जोड्ने कि भन्ने मेरो आफ्नो धारणा हो। सप्लाई कम भएका कम्पनीहरू कहाँ कहाँ पुगेका छन्? यो BDC भन्ने कम्पनी चाहिँ लामो समयदेखि यही रेन्जमा बसिरहेको छ। जम्मा 10 लाख समथिङ किता भएको यो कम्पनी 450को पेरिफेरीमा छ, अरू सबै 500 भन्दा माथि नै छन्। अझै पनि 417तिर आउन आउन खोजेको थियो अस्तिको दिनमा, फेरि पनि आउन सक्छ है। हेरौँ यो लेभलमा टक्क चाहिँ हामी केही किता मजाले टिप्न सक्छौँ है। यसको पेरिफेरीमा आयो भने चाहिँ तपाईँले यसका किताहरू जोड्न सक्नुहुन्छ। सर्ट टाइममा नै तपाईँले निकै राम्रो मुनाफा चाहिँ कमसेकम 500 गयो भने पनि 417बाट 60-70 पोइन्ट चाहिँ इजिली अर्निङ गर्न सक्ने ठाउँ मैले यसमा पनि देखिरहेको छु। यसलाई पनि हेर्न सकियो। BHPL भनिरहेको थिएँ मैले पछिल्लो समय, केही बढोत्तरी चाहिँ दियो है। जे भए पनि 650 60 70को लेभलमा किन्नेहरूलाई त एउटा मिठो गेन त दियो नि त यसले होइन, मैले तपाईँलाई भनिरहेको थिएँ। तर भने जस्तो म अझै पनि आएको छैन है। सप्लाई कम भएकोमा हिजोको दिनमा केही भोल्युम सेट बढ्ने प्रयास रह्यो। सप्लाई कम भएकोमा पछिल्लो समय मुभ नदिएको कम्पनी यही बाँकी छ है। जम्मा 4.5 लाख किता छ। यो फेरि मैले रिकमेन्डेसन भन्दा पनि यस्तो छ भनेर तपाईँलाई देखाउन मात्रै खोजेको हो। डिसिजन चाहिँ हजुरहरूले लिनुपर्छ। मैले चाहिँ कम्पनी देखाउने काम गर्छु है, मैले बाटो देखाउने हो, हिँड्ने कसरी भन्ने, अवरोधहरू के छन् भन्ने त तपाईँले पनि अलिअलि हेर्नुपर्ने हुन्छ। आरम्भ चौतारी यो माइक्रो फाइनेन्सबाट सस्तोमा राम्रो पो देखिरहेको छु मैले है, सस्तोमा राम्रो देखिरहेको छु। 1066सम्म आइपुग्यो। यसलाई ब्रेक डाउन दिएछ भने त तपाईँलाई गजब नै बाई जोन दिन्छ यसले, 1000देखि 951। होइन भने यही लेभलमा पनि किता जोड्न मिल्छ है यसमा है, राम्रो लाभांश क्षमता पनि छ र फन्डामेन्टल राम्रो, किता थोरै। यो दुईटा रिजनबाट चाहिँ 14,69,000 किता मात्रै सप्लाई भएको यो कम्पनी मैले बाईको लागि उत्तम देख्छु। 22% त लाभांश क्षमता छ भनेपछि 15% त दिन्छ नै होइन। एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र छ भनेपछि डराउनु पर्ने कारण यसमा देखिएन र राम्रो करेक्सन लगभग लगभग 1450 पुगेको कम्पनी 1000मा पाउँदैछौँ। त्यस कारणले भनेको ALBSL भन्ने यो माइक्रोमा पनि खासै मुभ आएको छैन है लामो समयदेखि। यसको पनि 22%कै लाभांश क्षमता छ र किता यसमा पनि त्यति धेरै छैन। माइक्रोमा मुभ आयो भने जम्मा 20,53,000 किता भएको यो कम्पनीको एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र रहेको कारणले यसलाई पनि तपाईँले 14-15% लाभांश पनि खान पाउनुभयो होइन। भोलि बजार छ डाइजेस्ट हुन्छ र 1040को पेरिफेरीमा आइपो हाल्छ कि यसो हेर्दै गर्ने कि भन्ने चाहिँ मैले यति चाहिँ दिएँ तपाईँलाई वाच लिस्टको रूपमा। अब यो किताहरू बिस्तारै जोड्ने खालका कम्पनीहरू हुन्। तपाईँले सोध्नुभएकै मध्ये आइजिआईहरू, युएआइएल पनि मैले राम्रो बाइजोनमा देखिरहेको छु। बाइजोन भन्दा बिस्तारै किता जोड्ने ठाउँमा पो देखिरहेको छु। यस्ता कम्पनीहरूमा चाहिँ तपाईँले इन्भेस्टरहरूले खास गरी अहिले इन्भेस्टरहरूका लागि एकदम पोर्टफोलियो म्यानेजमेन्टको प्रपर टाइम पो मिलिरहेको जस्तो फिल हुन्छ। सो इन्भेस्टरहरूले पोर्टफोलियो मिलाउने बेला आएको हो कि भन्ने पो लाग्छ। त्यो हिसाबले अगाडि बढ्नुहोस् न भन्ने सुझाव मेरो। ठिक गरियो कि नै थाहा भएन। एमकेएससी किन्यो आज पनि ओके छ, नो प्रब्लम। एमकेएससी सपोर्टको नियर छ, डराउनु पर्ने कुनै रिजन नै देख्दिनँ। सर नमस्कार, अब बजारबाट फाइदा खाइएला जस्तो छैन, टुप्पोमा किनियो अहिले पैतालामै आइसक्यो भन्नुभएको छ। यति निराश पनि नबनाउनु मित्र, फाइदा खाइन्छ, यो मार्केटबाट कमाइन्छ, तपाईँ हामी मान्छे बन्न सकिन्छ राम्रै कमाएर पनि। सो निराश बन्ने र निराशावादी कुरा नगरौँ होला मार्केटमा भन्ने लाग्छ। यो सबै डराइरहेको बेलामा चाहिँ तपाईँ लोभी बन्ने हो क्या है। तपाईँले स्ट्राटेजी युनिक बनाउनुहोस् न, तपाईँ कसरी मार्केटबाट घाटा खान सक्नुहुन्छ, you can do something special भनेर आफूलाई आफैमा आफैले स्ट्रङ सम्झेर है, मजबुत बनाउँदै आफूले आफैलाई स्ट्राटेजीमा अब्बल बनाउँदै हिजो गरेका गल्तीहरू चाहिँ पहिचान गर्दै अब म यस्तो खालको मिस्टेकहरू गर्दिनँ भन्ने प्रतिबद्धताका साथ अगाडि बढ्नुहोस् न। मार्केटले त तपाईँलाई दिन तयार छ त। बिएलसिएलको सेलिङ टार्गेट भन्नुभएको छ, BLUCL। अब यस्तो हुन्छ, हाइड्रोमा मैले भन्ने गर्छु नि, एक दुईवटा कम्पनी चलि नै रहन्छ। पहिलो टार्गेट हिट भएको छ है बिएलयुसिएलमा, 600 700 भनेको पहिलो टार्गेट हो, त्यसपछिको टार्गेट 760 अनि 800। आजको दिनमा यो 600 700को लेभलबाट रिजेक्सन भएर तलतिर आउँछ भने यस्तोमा प्रफिट बुक गर्न पनि सक्नुहुन्छ र यसले चाहिँ 700 भन्दा माथि सस्टेन हुने खालको देख्नुभयो भने यसले चाहिँ यो मुभलाई निरन्तरता दिन्छ भनेर बुझ्नुभयो हुन्छ। अलिकति फन्डामेन्टल पनि राम्रो देखिएको कम्पनी हैन, सप्लाई चाहिँ 24 लाखको पेरिफेरीमा छ। हिजो कसले किनेछ त यसमा ब्रोकर एकचोटि हेरौँ है त, अलि धेरै नै बाई भएर बढेको छ या के छ। 18,000 किता 60ले बाई गरेको छ भने 10,000 किता 77ले सेल पनि गरेको छ। सो त्यस्तो एकदम एग्रेसिभ बाई भएर बढेको भन्दा पनि अलि नेचुरल नै बढोत्तरी हो कि भन्ने देखियो। तर बजारमा साइडवेज अथवा करेक्सन चल्यो भने चाहिँ यसरी प्रफिट भएकामा प्रफिट बुक पनि हुनसक्छ। सो तपाईँले आफूलाई आफ्नो प्रफिट म्यानेजमेन्टको लागि यस्तो कम्पनीहरूलाई सोच्न सक्नुहुन्छ। रेसिस्टेन्स लेभलहरूमा विशेष ख्याल गर्नुहोला।
त्यसै गरी धेरै धेरै धन्यवाद हजुर यति धेरै जानकारीको लागि भन्नुभएको छ, धन्यवाद। बजार घटाउनमा बढाउन हारुको यो बुझ्न गाह्रो भयो। HAHURA हजुरहरूको कतिको हात हुन्छ सर बढाउन घटाउनमा? हाम्रो हात खै मेरो त केही पनि हात हुन्छ जस्तो लाग्दैन। मैले त बजारलाई बढाउन घटाउन केही पनि सहयोग गर्छु जस्तो मलाई लाग्दैन। अब त्यस्तो धेरै म्यानिपुलेसन गर्ने तरिकाले म बोले जस्तो लाग्दैन। मेरो काम त गाइडेन्स प्रोभाइड गर्ने, अलिकति निराश भएर बस्नुभएको साथीहरूलाई थोरै आशाका किरणहरू छर्ने र विषम परिस्थितिमा पनि हामी सजग भएर मार्केटमा रहनुपर्छ र सही समयमा केही पार्सियली भए पनि बुक गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो आफ्नो स्ट्राटेजी त्यो रहन्छ। त्यही स्ट्राटेजी सेयर गर्ने र मार्केटमा let's walk together मात्रै हो म चाहिँ, हैन। मार्केटको ट्रेन्डभन्दा फरक तरिकाले ट्रेन्ड चलाउन खोज्ने सक्ने मान्छे चाहिँ म होइन। अब अरूको चाहिँ रहन्छ रहँदैन। अब मार्केटमा त खुलेआम यो कम्पनी किन्नुहोस्, यो कम्पनी बेच्नुहोस्, यसमा म जाँदैछु, यति किता जोड्दैछु भनेर आउनेहरू पनि हुनुहुन्छ, होइन। त्यो खालको त सोच हामीमा भयो, मसँग भए जस्तो त लाग्दैन। त्यही पनि मेरो कारणले तपाईँलाई लस भएको छ भने चाहिँ अथवा मेरो कारणले तपाईँलाई त्यस्तो इफेक्ट परेको छ भने कृपया होइन पर्सनल्ली म्यासेज गर्न सक्नुहुन्छ, तपाईँले यो गर्नाले मलाई यस्तो भयो भनेर। तर मैले के भन्ने गर्छु भने मैले त सपोर्टमा आएको, रेसिस्टेन्समा गएको भन्ने हो, मैले किन्ने र बेच्ने त भन्दिनँ त। त्यसकारण मैले भनेर कसैले फस्नुहुन्छ जस्तो मलाई लाग्दैन, अथवा कुनै पनि एनालिस्टले तपाईँलाई किनबेच त भन्छ जस्तो मलाई लाग्दैन। उसले त आफ्नो तरिकाले एनालाइसिस गर्छ, तपाईँले त्यसलाई विश्लेषण गर्न सक्नु पर्यो र डिसिजन लिन सक्नु पर्यो। त्यसपछि कसैलाई पनि दोष लगाउनु त मिल्दैन। युआइएल के गर्दा ठिक हुन्छ भन्नुभएको छ। युआइएल किता जोड्ने बेलातिर भयो भन्ने मलाई लाग्छ है। अब युआइएलको किता जोड्ने पहिलो सपोर्टमा आयो 670, त्यसपछि 650 र 625। I think यो तिनवटा लेभलभन्दा तल घट्ने ठाउँ छैन। अब कित्ताहरू जोड्दै जाने बेलामा हो, राम्रो करेक्सन दिएर बसेको छ, कित्ताहरू जोडौँ होला भन्ने लाग्छ। अब चाहिँ यसमा बेच्ने समय लगभग लगभग घर्किसक्यो। 800 त्यो कम्पनी होइन, 670मा आइसक्यो त, अब कति बेच्ने? के लेख्नुभयो? ब्रोकर सेटलमेन्ट मिलाउनको लागि एनएलआइसी र एनआइसी एसिया बेच्नु भयो भनेको सेल टार्गेट कतिसम्मको हुन्छ होला हेर्नुहोस् न प्लिज। एक दुई दिनमा फेरि यी स्टकमा पुल ब्याक आउने प्रोभाबिलिटी कतिको छ? प्रोभाबिलिटी त हेर्नुहोस् जहिले पनि हुन्छ होइन। अब तपाईँले सेटलमेन्ट मिलाउनुको लागि त तपाईँलाई एनआइसी एसिया र एनएलआइसीमा एउटा बेच्नै पर्ने अवस्था आयो भन्नुहुन्छ भने त मैले एनएलआइसीबाट म्यानेज गर्ने कि भन्ने सुझाव दिन्छु। अब यो मेरो सुझाव मात्रै हो, डिसिजनहरू। इन्टरडेमा पनि 833को नियरमा सकेसम्म, हिजो पनि तपाईँले त्यो चान्स पाउनुभएको थियो होइन। इन्टरडेमा सकेसम्म हाईमा बेच्ने प्रयास गर्नुहोस् सेटलमेन्टको लागि, किनभने एकै दिनमा पनि तपाईँ हिजोको दिनमा हेरौँ न 800देखि 833सम्म गएको हो नि त, अस्तिको दिनमा पनि 833देखि तपाईँको 800सम्म झरेको, त्योभन्दा अगाडि पनि त्यति नै फरक छ। आजको दिनमा पनि त्यो हुनसक्छ हो, 20-30 पोइन्टको त तलमाथि हुन्छ नै। अब इन्ट्राडे हाईमा चाहिँ तपाईँले म्यानेज गर्ने प्रयास गर्ने कि भन्ने सुझाव मेरो रहन्छ। दसैँ र तिहारको सँगै बिदा हुन्छ कि बिचमा खुल्छ सर? नेप्से बिचमा खुल्छ। क्यालेन्डर हेर्नुहोस्, सरकारी बिदाका दिनहरू हेर्नुहोस् होइन, त्यो दसैँको सरकारी बिदाको दिन सकिएसँगै फेरि बिचमा ओपन हुन्छ मार्केट। एमएमकेजेएल एन्ड टिएसएचएल भन्नुभएको छ। एमएमकेजेएल यसको के छ यो बेसिक इन्फर्मेसन हेरौँ त, लकिङ पिरियड हेरौँ। लकिङ पिरियडको कुरा गर्दाखेरि 26मा रहेछ, 15 लाख कित्ता होइन, पहिला राम्रै मुभ दिएको कम्पनी रहेछ। हिजोको दिनमा ब्रोकर हेर्दाखेरि बाउटमा 5000 कित्ता किनेको छ, 3700 कित्ता बेचेको छ 64ले। मन्थली होल्डिङ हेर्दाखेरि चाहिँ 58सँग रहेछ 37,000 कित्ता, तर उसले बेचेको पनि देखियो भनेपछि ठिकै छ। ब्रोकर फ्लोर सिटमा त्यस्तो खास विशेष केही पनि छैन, बेसिक इन्फर्मेसनकै आधारमा पनि कारोबार गर्न सकियो। सप्लाई यसको 15 लाख कित्ता छ। फन्डामेन्टल त्यति राम्रो छैन। मैले एउटा यही पेरिफेरीको सप्लाई भएको अर्को स्टक एउटा वाचलिस्टमा दिन्छु, तपाईँले केही जोखिम लिन सक्नुहुन्छ। 488मा चाहिँ स्टप लस राख्नुपर्ने हुन्छ है त। यसमा एउटा बिएसडिसी भन्ने कम्पनी केही हदसम्म पोहोर साल पनि यसले राम्रो लाभांश दिएको थियो, राम्रो भन्नाले 5% क्यास दिएको थियो। अहिले पनि यसले जहाँसम्म क्यासै देला जिदेला अब लाभांश चाहिँ दिन सक्ने क्षमता पनि राख्छ र राम्रो करेक्सन पनि दियो। यसलाई बरु तपाईँले फन्डामेन्टल राम्रो मध्येको ठिकठिकै सस्तो खालको र कित्ता पनि कम भएकोमा 15,75,000 कित्ता र लकिङ पनि अलिकति टाढा नै छ, यसलाई हेर्नुहोस् 584तिर आयो भने है। एमएमकेजिएल नराम्रो भनेको चाहिँ होइन, ट्रेडको लागि ठिक छ। टिएसएचएल 3 स्टार होला सायद, टिएसएचएलको कुरा गर्नुहुन्छ भने अहिले करेक्सनमा छ, 7,29,000 किता, 26मा लकिङ खुल्ने। अब यही लेभल 930बाट फर्कियो भने फर्कियो होइन, नत्र यसमा ब्रेकडाउन हुन्छ, प्रफिट बुक गर्ने हो। फन्डामेन्टल राम्रो होइन, अब यो सप्लाई कम भएको आधारमा अलिकति म्यानिपुलेटेड स्टक देखियो। योभन्दा त बिएचपिएल धेरै हदसम्म सुरक्षित छ, किनभने यसमा 1:1 को राइट नै आउँछ। अब बिस्तारै तपाईँ यसबाट सेफ ल्यान्ड लिने कि मित्र भन्ने सुझाव मेरो रह्यो है त। 280तिर बाई गर्नुभएछ एचआइडिसिएल, लङ टर्ममा त जित्नुहुन्छ होइन। अहिले चाहिँ मोमेन्टम अलिक कमजोर छ, एक दिन बढ्यो भोल्युमले साथ दिएन, फेरि घट्यो भोल्युम बढिआयो भनेपछि तत्काललाई मुभ कमजोर छ। 260देखि 240सम्म फेरि रिएड गर्ने मौका पाउनुहुन्छ भन्ने देखियो है। एचआरएल 912को, सोना 534को, निफ्रा 330को बाई छ। अब के गर्ने होला? अब स्टप लस गर्ने समय तिनटैमा भ्याइसक्यो भन्ने लाग्छ। अब सपोर्टहरूमा रिएड गर्दै जाने हो, इन्भेस्टमेन्ट गर्न मिल्ने खालका कम्पनीहरू चाहिँ हुन् यिनीहरू। सर नमस्कार, सर्वोत्तमले 15% क्यान घोषणा गरेको 3-4 महिना भइसक्यो, किन मेरो खातामा आउँदैन? गत आर्थिक वर्षको होइन, आउनुपर्ने। अब एकचोटि यसको क्यापिटलमा फोन गरेर सोध्नुपर्छ है। एमएनबिबिएलको नयाँ बाइङ पोइन्ट्स, मुक्तिनाथ कृषि कम्पनी, सरी मुक्तिनाथ विकास ब्याङ्क 395मा छ होइन। यसको चाहिँ सपोर्ट ब्रेक भएको हुनाले अझै वेट एन्ड सी गर्नुहोस्। 380देखि 360सम्म पो आउने सम्भावना बढेर गएको छ त। अब तपाईँ किन्नको लागि के भने 400भन्दा माथि विथ भोल्युम क्लोज हुन दिनुहोस्, के भने 380देखि 360को रेन्जमा आउन दिनुहोस् है। सप्लाई बेसी छ, फन्डामेन्टल त राम्रै हो। तपाईँ यी लेभलहरूमा कित्ताहरू जोड्दै जानुभए राम्रै हुन्छ। लङ टर्ममा चाहिँ जिताउँछ है यो कम्पनीले, एकदम सस्तो पो देखिरहेको छु मैले यसलाई। लङ टर्ममा you will win in this company. ढिला पनि भयो आज, भिडियो पनि ढिला छ, धेरै लामो भिडियो पनि। सर नमस्कार, हजुरको भिडियो नहेरी चित्त बुझ्दैन, मार्केट फर्स्ट दिन बढ्छ, 5-6 दिन घट्छ, के हो बुझ्नै सकिन्न भन्नुभएको छ। मार्केट यस्तो हो सर, संसारमा बुझ्न नसकिने चिजहरू यो मार्केट पनि एउटा पर्छ रे क्या, बुझ्न नसकिने अनि कुनै लजिकले नभेट्ने के है। यो मार्केट भनेको कुनै लजिकले चाहिँ ठ्याक्कै म्याचिङ नखाने। त्यसकारण त जस्तो कसैले मार्केटको स्पष्ट प्रेडिक्सन गर्छन् नि, मलाई त्यहाँनिर चित्त बुझ्दैन। हामीले रियाक्सन गर्ने हो होइन, पूर्व अनुमानसम्म गर्ने हो, ठोकुवा गर्न चाहिँ मार्केटमा मिल्दैन क्या। जस्तो यसमा कुनै लजिकले नै काम गर्दैन। उदाहरणको लागि तपाईँ, मैले फेरि यसलाई अन्यथा नलियोस् होइन, नलिनु होला। जस्तो एनएफएस भन्ने कम्पनी 2400 पुग्ला भनेर न कसैले सोचेको थियो है, अब कसैले प्लानिङ गरेर बढाएको व्यक्तिले सोच्नुभएको थियो होला। यो कम्पनी 2400 पुग्छ भनेर कसैले सोचेको पनि थिएन। अहिले कसरी पुग्यो, के के इन्डिकेटरका आधारमा पुग्यो भनेर तपाईँ कुनै लजिक खोज्नुहुन्छ भने केही पनि भेट्नुहुन्न। न फन्डामेन्टल सपोर्ट गर्छ है, कुनै पनि छैन, जस्ट डिमान्ड एन्ड सप्लाईले मात्र यहाँ पुग्छ त। त्यसो अरू किन पुगेन त फेरि त्यसो भने होइन, योभन्दा कम सप्लाई भएका कम्पनी पनि त पुग्नु पर्यो, त्यहाँनिर पनि लजिकले फेल खाएन। भनेको मार्केटमा कुनै पनि लजिकले काम गर्दैन। अहिले पनि हेर्नुहोस् न, फन्डामेन्टल अवस्थाहरू राम्रो बन्दै गइरहेको छ, बजारमा प्यानिक सेल आइरहेको छ, वाइ होइन? कुनै लजिकले काम गरेन नि त। फन्डामेन्टल राम्रो हुँदै जाँदाखेरि त मार्केट के मतलब, किन पछाडि फर्किनु पर्यो, सिधै अगाडि बढेको भए हुन्थ्यो नि त, त्यो भइरहेको छैन। सो मार्केट बुझ्न त्यति सजिलो चाहिँ छैन सर। मार्केट आफैमा धेरै डिफिकल्ट कुरा पनि हो र यसमा तपाईँ छिटो बुझ्छु भनेर चाहिँ भन्दा पनि हेर्दै जानुहोस् न। तपाईँ 2-4 वर्ष मार्केटमा बस्नुभयो भने तपाईँलाई आफैलाई इन्साइट प्राप्त हुन्छ क्या, यस्तो हुन्छ, यस्तो पनि हुनसक्छ। तपाईँ त्यसपछि बिस्तारै शान्त हुनुहुन्छ, धैर्यवान हुनुहुन्छ, यहाँ आउँछ जान्छ तपाईँलाई थाहै हुँदैन। तपाईँ 1 करोडको पोर्टफोलियो छ भने त 2-4 लाख 5-6 लाख एकै दिन आउने जाने भइरहन्छ त। तर मार्केटमा लागेको मान्छे चाहिँ कस्तो हुन्छ भने 2-4 लाख भन्ने कुरा चाहिँ केही पनि होइन भन्ने चाहिँ उसले बिस्तारै बुझ्छ है, आउने जाने क्रम चलिरहन्छ होइन। 1 करोडको पोर्टफोलियोले 2-4 लाख केही होइन भन्ला, 1 लाखवालाले 2-4 हजार केही होइन भन्ने बन्न सक्छ, किन उसले 2-4 हजार आउने जाने देखिरहेको हुन्छ नि त, उसलाई सामान्य लाग्छ क्या त्यो कुरा चाहिँ। र मार्केटले तपाईँलाई ब्रोड बनाउँछ एकदम, सोचाइ तपाईँको सोचाइको लेभल तपाईँको ब्रोड बन्दै जान्छ अनि तपाईँले पैसाको महत्त्व पनि बुझ्नुहुन्छ, कमाउन सजिलो गाह्रो के छ भन्ने पनि बुझ्नुहुन्छ। यसले चाहिँ तपाईँलाई धेरै कुरा दिन्छ है। कसैले तपाईँ एउटा पुस्तकलाई तपाईँले त्यही पुस्तक पढेर कोही फर्स्ट पनि भएको हुन्छ, कोही फेल हुन्छ नि त होइन। त्यो मार्केट त एउटा पुस्तक नै हो, अब यसलाई कसरी पढ्ने कसरी युज गर्ने, तपाईँ फर्स्ट हुने कि फेल हुने त्यो तपाईँको हातमा पनि डिपेन्ड हुन्छ। तर Mister Market is always smart and we should try to be smart, but we can't be perfectly smart के, नो बडी can है। कसैले पनि पर्फेक्टली स्मार्ट चाहिँ बन्न सक्दैन, किन मिस्टर मार्केट अलवेज स्मार्ट हुन्छ, यो जहिले पनि माथि हुन्छ, तपाईँ हामी तल तल हुन्छौँ। त्यो तलको लेभल कहाँसम्म हामी जान सक्छौँ भन्ने मात्रै हो। यति भने र आज अलिक गफ धेरै भयो कि थोरै तपाईँलाई मोटिभेसन पनि गर्न खोजेको, संयमित बनेर बसौँ, आत्तिनु पर्ने अवस्था देखिन्न भन्ने सन्दर्भमा चाहिँ यति कुरा जोड्दै आजको बसाइबाट म ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ।